भारतको उत्तराखण्ड जहाँ निरन्तरको वर्षाले विनाश ल्याएको छ, अहिले त्यही विनाशको केन्द्र बनेको छ उत्तरकाशीको धाराली गाउँ। त्यो गाउँ जहाँ हिजोसम्म बालबच्चाहरू हाँसिरहेका थिए, आज त्यहाँ बाँकी छ चिहान सरहको शून्यता। धाराली गाउँमा आएको आकस्मिक बाढीले ज्यान, घर, सपना सबै एकैछिनमा बगाएर लगेको छ। 4 जनाको मृत्यु पुष्टि भइसकेको छ, तर आँखा अगाडि बगिरहेका मानिसहरू अझै बेपत्ता छन्। कोही आमाले छोराको नाम लिँदै रुँदै खोजिरहेका छन्, बुढाबुढी अङ्गालो मारेर बसेका थिए। बाढीले दुवैलाई छुटाइदियो। जिन्दगी र मृत्युको बीचमा घर चिरेका छन् अनि जनजीवन थलिएका छन्। सपना सबै चकनाचुर भएका छन्। उद्धारकर्मी सेना आत्तिएका जनता र आँसु मात्रै छन् त्यहाँ। मौसम विभागले अझै केही दिन भारी वर्षाको सम्भावना देखाएको छ। प्रशासनले उच्च सतर्कता जारी गरेको छ र जोखिममा रहेका नागरिकलाई सुरक्षित स्थानमा जान आग्रह गर्दैछ। तर मनमा एक गहिरो प्रश्न उठ्छ, कहाँ जान् ती मानिसहरू जो अब घरविहीन बनेका छन्, थातथलोविहीन बनेका छन्, जीवनविहीन बनेका छन्? यो घटना केवल समाचार होइन, यो मानिसहरूको जिन्दगी हो जसलाई प्रकृतिको क्रोधले निलिरहेको छ। पुलहरू डुबेका छन्, खेतबारीहरू बगेका छन् अनि बाँचेका मानिसहरू पनि त्रासमा छन्। उद्धारकर्मी खटेका छन्, तर कहिलेकाहीँ पानीको वेग मानवता र राज्य दुवैभन्दा तेज हुँदो रहेछ। धाराली गाउँको नाम अब समाचारमा मात्र छैन, त्यो पीडामा छ, त्यो कन्दनमा छ, जहाँ अब रुँदा पनि कोही सुन्नेवाला छैनन्। बाढी पीडितहरूप्रति हाम्रो गहिरो समवेदना। हामीसँग धेरै स्रोत नहुन सक्छ, तर साथ दिन सक्छौँ, आवाज बन्न सक्छौँ। सचेत रहन सक्नुहुन्छ भने सुरक्षित रहनुहोस्, साथ दिन सक्नुहुन्छ भने आवाज उठाउनुहोस्, बाँच्न सक्नेहरूको हात समाउनुहोस्।